हजुर,
श्रमदानमा ढुङ्गा बोक्न आएको भिड रहेछ कि, एकछिन भरे चाहिँ जानु पर्यो, एकछिन किचन छिर्नु पर्यो।
एकदमै।
म पनि अब हामी आम, म पनि जनतै हो, आम मान्छे नै हो होइन, हिँड्नुपर्छ नि, एक्सर्साइज पनि हुने जहिले त्यस्तै।
हजुर, यता के? हजुर हजुर, अह हुनुहुन्छ, बेल्चा चलाउँदै हुनुहुन्छ होइन त? हेर्नु त, उहाँ 88 वर्षको बाजे।
बाजेको जोस जाँगर देखेर त हामी त कोमामै जान्छौँ।
हजुर, हो त्यही त।
राम्रो नि, दामी मान्छे, राम्रो काम गरौँ भन्ने, देशलाई सोच्ने, घर त सोचिहाल्यौँ होइन, देशलाई सोच्ने क्या, मेरो साथी भन्छ नि।
हजुर हजुर, उहाँ बैशाखी टेकेर आउनुभएको छ। उहाँ एकजना लेडिज, उहाँ काम गर्न खोजिराख्नु भएको छ, श्रमदान गर्न खोजिराख्नु भएको छ र उहाँ श्रमदान गर्न ल हेर्नुहोस् तल ड्रेनमा झर्नुभयो। अप्ठ्यारो हुन्छ भन्दै हुन्थ्यो प्रेमजीले, तर उहाँले कराउनु पो भयो। हजुर, कहाँबाट आउनुभएको? 11बाट। ल, हाम्रो निर्मला भाउजू पनि आउनु भएको छ। मेयर साहबको विशेष आज श्रमदानको टी सर्ट लगाएर आउनु भएको छ। उहाँ श्रमदानमै आउनुभएको रहेछ खासमा नानी लिएर।
भागेँ
एकदम भिड छ श्रमदानमा, त्यही भएर श्रमदानमै आउनुभएको नि भाउजू?
म गएँ, म श्रमदानमा ढुङ्गा बोक्न आएको भिड रहेछ कि, एकछिन भरे चाहिँ जानु पर्यो, एकछिन किचन छिर्नु पर्यो।
एकदमै। हजुर, यता किचनमै समाउँदा पनि भयो।
म पनि किचनमा अलिक यसो काटकुट सघाउनु पर्यो भनेपछि अनि अलिक एकछिनमा खुल्ला हुन्छ होला, जानु पर्यो।
हजुर हजुर, नानीलाई पनि ढुङ्गा यसो बोक्न सिकाउने।
नानीले चाहिँ बाबाले चाहिँ सिकाउनु भन्नुभयो मेरो साथले, अनि ल्याएको, खोइ भिड जानै पाएको छुइनँ, अब एकछिनमा जाने,
हजुर, जस तपाईँले पनि श्रमदाताको टी सर्ट लाउनु भएको रहेछ होइन?
लाउनै पर्ने रे। अघि आइवरी फेरि होइन निकालेर अब रुल्स चाहिँ भन्नुभयो, घरको त होइन रुल्स भयो नि त, अब म लाउने तिमी नलाउने भन्नुभयो, त्यही भएर नानीले पनि लगाइदिएर आएको छ।
हजुर, हो एकदमै हो नि, हो नि। हजुर, नानी पनि।
नानीको चाहिँ पहिले 3 वर्ष अगाडि एउटा सानो बनाइदिएको थियौँ कि, त्यही लगाइदिएर आएको।
हजुर, ए अनि आज यो देख्दा कस्तो लाग्यो भाउजू तपाईँलाई?
रमाइलो लागिरहेछ, मेला जस्तो छ, तर काम गर्नु अलिक गाह्रो छ।
हजुर,
त्यहाँ भिडभाड रहेछ, एकदम भिड रहेछ, खै पालो आउला जस्तो छैन।
हजुर,
एउटा भए पनि ढुङ्गा बोकौँ भनेको पालो आउला जस्तो छ नि, तर आउँछ होला एकछिनमा।
हजुर,
जे एनी हो, आज बोकेर जान्छु,
ढुङ्गा केही न केही यसो।
केही न केही बोकेर जान्छु, केही न केही भन्दा अलिकति पसिना, केही न केही भन्दा पनि गर्छु नै, सक्छु नि त म, अलिकति गरेरै जाने हो आज चाहिँ, जे होस् एकछिन पर्खेर पनि गर्ने हो।
हजुर, हो होइन, मतलब केही न केही त गरेरै जाने भन्नु खोज्नु भयो। एकदमै। हजुर, अनि भाउजू एउटा कुरो नि, अब होइन, अचेल चाहिँ तपाईँ जस्तो तपाईँ सफारीमै चढेर जानुहुन्छ सब्जीहरू किन्न ओर्न होइन, मान्छेले त चिन्छ नि त अचेल।
ल thank you. के हो फेरि हिँडेरै जान्छु, जान्छ हो, एक्सर्साइज जस्तो सफारीमा चढ्दिनँ।
त्यही त, हिँडेरै पनि जानुहुन्छ होइन? म हो हो हो, मैले त्यो देखिरहेको छु।
हो हो,
मैले भन्नु खोजेको त्यसरी आम पब्लिककै रूपमा तपाईँ होइन जानुहुन्छ, त्यतिखेर तपाईँलाई पक्कै चिन्छ नि मान्छेले है?
फरक पर्दैन चिने पनि, कतिले भन्छ यसो हेरी हेरी, म चाहिँ नदेखे जस्तो गरेर हिँड्छु, फर्की फर्की हेर्नुहुन्छ सबैजना होइन, चिनेकोले चाहिँ।
ए हजुर,
अब हामी आम, म पनि जनतै हो, आम मान्छे नै हो होइन, हिँड्नुपर्छ नि, एक्सर्साइज पनि हुने जहिले त्यस्तै खुसी लाग्छ।
हजुर हजुर, अह
जस म हिँडेरै गए पनि आहा चिन्दो त रहेछ नि त, त्यति खुसी लाग्छ होइन, नत्र भए त यसरी अब गाडीमा हिँड्दा त बिचरा देख्नु पनि पाउँदैन, चिन्दैन पनि होला होइन।
हजुर, हो हो
म प्रायः गरेर फेरि टेम्पूमा कति छ थाहा छ, टेम्पूको फी भाडा 40 रुपियाँ पर्छ, सफारीमा 30 रुपियाँ, त्यो 30 रुपियाँमा जान्छु, हावा पनि खानु पाउने, सस्तो पनि पर्ने होइन।
हो हो, त्यही त, हो हो,
फेरि त्यहाँ सामान धेरै यसो खुट्टाको छेउमा राख्नु पायो, सफारीमा अट्छ होइन, त्यही भएर सफारी नै बेस्ट हो, सफारीमा पो हिँड्छु।
सफारीमा अट्छ धेरै। हो
अहिले पनि अहिले चाहिँ टेम्पूमा आएँ जस होइन, अलिक उकालो ओह्रालो पऱ्यो भने त सफारी नै हो फेरि मेरो त, सस्तो पर्छ नि त।
हो, कस्तो है?
सस्तो सजिलो हावा पनि।
हो हो, हावा पनि आउने सस्तो पनि, त्यही भएर।
होइन, हुन त तपाईँ उता कोकाको अभियानमा पनि जानै भएको थियो होइन, हामीले त्यतिखेर पनि तपाईँसँग कुराकानी गरेका थियौँ।
त्यहाँ माथि चाहिँ म फर्स्ट दिन गएँ होइन, स्टार्टिङमा उद्घाटनको दिन गएँ, त्यसपछि 3 चोटि गएँ, त्यति नै धेरैचोटि गइनँ माथितिर चाहिँ होइन।
हजुर, हो, हजुर,
अनि पानी खोलामा लेपुराको दिन गएँ, धेरैचोटि चाहिँ उता गइनँ।
हजुर,
अब टाढो पनि, म त यता नानीलाई पनि भ्याउनु पर्छ, आमा पनि हुनुहुन्छ होइन, घर पनि, त्यही भएर जाँदैन।
हो, ल्याउनुपर्छ। हजुर,
यहाँ पनि खासै आज पनि आमा अलिअलि सन्चो छैन नि त, अनि नआउने भनेको थियो, तर सिकाएको छ, आज सिकाएको छ र यसो आएको। त्यस खुसी लाग्यो यति धेरै मान्छे देख्दा, तर पालो नपाइला कि भन्ने पो डर भयो त।
हो,
ल हुन्छ हस्, तपाईँहरू बोकिसक्नुभयो?
हस्, धेरै धेरै धन्यवाद। हामीले त बोकी हेर्नु नै
अलिअलि त बोक्नुपर्छ, यो मात्रै उचाल्नु पाइएन है।
हामी त यो उचाल्दै नै गरौँ भएर नि।
त्यो पनि हो, हुन्छ ल हस्, thank you.
दिनभरि उचालेको उचाले गर्नुपर्छ हामीले चाहिँ।
हस् हस् भाउजू। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो म्याडम यहाँ किचनमा सघाउँदै हुनुहुन्छ उहाँले आज।
डम्फु नाच्यो उसकै पुर्ख्यौली।
ल दर्शक महानुभावहरू, आजको श्रमदानमा यहाँ 88 वर्षको हाम्रो ज्येष्ठ श्रमदाता, सबैभन्दा ज्येष्ठ श्रमदाता काजीमान गुरुङ दा, ल हेर्नुहोस्, उहाँ पनि हुनुहुन्छ, बेल्चा चलाउँदै हुनुहुन्छ होइन त?
बाजे, काजीमान बाजे।
हेर्नु त उहाँ 88 वर्षको बाजे।
बाजेको जोस जाँगर देखेर त हामी त कोमामै जान्छौँ।
हजुर हो, त्यही त। ल हेर्नु यस्तो हुनुहुन्छ यो बाजे, हाम्रो बाजे। तपाईँ कहाँबाट आउनुभएको?
म इटलीबाट दाइ।
इटरीबाट।
मेरो बिहा त पहिला प्रवेश श्रेष्ठ।
हो, के नाम तपाईँको? है कसरी आइपुग्नु हो त आज?
म पनि घरमा थिएँ, दाइहरूसँग आएको।
हजुर, ए श्रमदान जाउँ भनेर। कस्तो लाग्यो त आज?
कसैले स्टन्ट गर्नु पठाएको होइन नि, होइन?
दामी लाग्यो। होइन आफ्नो इच्छाले नै आएको।
हामी स्टन्टै गर्नु आएको होइन, ओरिजिनल मान्छेले मात्रै स्टन्ट गर्छ होइन भाइ, आफ्नो देशको लागि होइन।
एकदमै। ल कस्तो लाग्यो त तपाईँको पहिलो पटकको अनुभव कस्तो लाग्यो?
हजुर, आउनु चाहिँ पहिलादेखि नै मन लागेको हो, तर हुन्छ नि एउटा लाज हो, त्यो कुरा चाहिँ आज चाहिँ हजुर पछाडि आएको दाइ।
हजुर, त्यो सबै कुरा पचाएर। हजुर, ओहो ल एकदमै होइन।
धन्यवाद दाइ।
उहाँ हाम्रो 88 वर्षको हेर्नु न बाजे।
बाजेलाई मैले पहिलादेखि नै हेरिरहेको हो फेसबुकतिर, आज प्रत्यक्ष भेटेर सँगै काम गर्नु पाउँदा पनि खुसी चाहिँ लागेको छ।
हजुर, अँ अँ है यस्तो जोस छ हेर्नु न यो उमेरमा।
हामी चाहिँ सक्दिनौँ होला, हामी चाहिँ सक्दिनौँ।
पक्कै पनि हो। ल हेर्नुहोस्, उहाँ इटरीबाट आउनुभएको रहेछ हाम्रो काजीमान बाजे। ल हेर्नुहोस् 88 वर्षमा पनि। होइन तपाईँ त अलिक आराम गर्नुपर्ने नि त बाजे, किन यो बेल्चा हान्नुपर्छ?
जति आराम उति हराम।
अँ
आराम गरेर गयो।
गयो है।
यसरी पसिना बगाउनु पर्छ आफ्नो देशको लागि।
अँ
जोस नगरे युवाहरूले जोसै गर्दैन भन्नु नि त।
पसिना बगाउनको लागि आउनुभयो।
खुन बगाउनु होइन, पसिना बगाउनु।
पसिना बगाउन, खुन बगाउन होइन, पसिना बगाउन। कस्तो राम्रो कुरा छ हाम्रो बाजेको। ल हेर्नुहोस् त। ल ल महानुभावहरू, यता बहिनी के छ? ल उहाँको काम भइरहेको छ। ल आजको श्रमदान देखेर के लागिरहेछ तपाईँलाई?
होइन, आजको श्रमदान देखेर है हुन चाहिँ जनता कहाँको हो होइन, तर यस्तै हो नि त हामी त यार खतरा हुन्छ हामी यार, सबैको मनस्थिति चेन्ज भएछ क्या, काम गर्नुपर्छ
अँ अँ खतरा हुन्छ भन्नाले कस्तो खतरा त फेरि?
राम्रो नि दामी मान्छे, राम्रो काम गरौँ भन्ने, देशलाई सोच्ने, घर त सोचिहाल्यौँ होइन, देशलाई सोच्ने क्या, मेयर साहबले भन्छ नि देशलाई सोच्ने मान्छे चाहियो, देशलाई सोच्ने मान्छे।
अँ हजुर हजुर, अँ अँ हो, अँ
त्यस्तो यस्तो भिड, यो सोचि नसक्ने भिड, मान्छे हेर्नु न टेकहरू काम खै हामी काम खै भनेर निभो खोज्दैछ, काम नपाए होइन बसिरहेको छ माथि मान्छे हेर्नु नि, यहाँ खुट्टा अटाइन अटाइन यसरी नै है।
हो, अँ काम पो नपाइएला जस्तो भइसक्यो भिडले क्या अहिले। अँ हो हो,
र म चाहिँ के भन्छु ल अब होइन, अन्यथा हाम्रो सबै अब भन्नु त नहुने तैपनि अब पार्टी भन्नै पर्छ, उहाँहरूले पनि सोचेर यसरी गरिदियो भने भइहाल्यो त, किन चाहियो होइन।
अँ अँ
अब मान्छेको मनस्थिति चेन्ज गर्नु पऱ्यो क्या, देशलाई के गर्नुपर्छ भनेर, खालि आफ्नो पेट चाहिँ नभरेर अब जनताको पेट भर्नु पर्छ।
अब त हामी तपाईँ हामी बेला बेला भन्छौँ नि, पार्टीहरूले पनि यसो गरिदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो भन्छौँ। अब तर गर्दैन रहेछ। अब पार्टी नै चाहिएला जस्तो त देखिएन नि त, किनभने जनता यता आउन थाल्नु भयो नि त यसरी श्रमदानमा।
यहाँ हेर्नु यस्तो अस्वस्थ मान्छेहरू
ओहो ल उहाँ श्रमदानमै आउनुभएको हो?
उहाँले त्यो श्रमदानमा आएको त उहाँ गर्दै हेर्नु होइन, उहाँ म सक्दो म काम गर्छु भन्दै हुँदैछ, म सक्दो मेरो हात चल्छ, मेरो खुट्टा चल्छ, मलाई सक्दो काम दिनुहोस् न भनेर मागी हिँड्नुहुँदैछ क्या।
हेर्न आउनुभएको होला। ए सक्दो गर्छु भन्नु। हजुर हजुर, ओहो
तर क्या अब यो हामीले यो यसमा यहाँ बोलेको मात्रै होइन कि मान्छे चाहिँ फुल्ली मान्छेको मनस्थिति क्या केही गर्नुपर्छ भन्ने चाहिँ भएछ एकदमै यस्तो क्या।
हजुर हजुर, अँ हजुर
हेर्नु न अब कुनै मान्छेहरू यसरी नै हो, यसरी नै मान्छे चेन्ज। अब मान्छे कुलमानले पनि भक्तपुरमा सुरु गर्न थाल्यो अरे, भनेपछि यसरी रहेछ क्या।
हजुर हजुर,
हाम्रो मेयरलाई गाली गर्छ, यो गाली गर्नु होइन रहेछ क्या मान्छे, जसले गाली गर्छ त्यसको मुखमा आफै लाग्छ।
अँ हजुर,
अब चाहिँ म त्यस्तो भन्न चाहन्छु, त नरिसाउनु होला, तर यो कामको मान्छे देखेर क्या अब यस्तो मान्छेलाई हामीले काम युज गऱ्यो भने कति हुन्छ भन्नु त है।
ओके, हजुर, अँ
यस्तो जनताहरू भिडभाड छ अनि आमामा
अँ ल उहाँ त हेर्नु न, उहाँ पन्जा लाउन थाल्नुभयो।
त्यही त भयो त मैले उहाँ रिसाइराख्नु भएको छ एकदमै, मलाई काम चाहियो
उहाँ बैशाखी टेकेर आउनुभएको छ। उहाँ एकजना लेडिज, उहाँ काम गर्न खोजिराख्नु भएको छ, श्रमदान गर्न खोजिराख्नु भएको छ र उहाँ श्रमदान गर्न ल हेर्नुहोस् तल ड्रेनमा झर्नुभयो। ल हेर्नु, ओहो ल यस्तो जोस छ, यस्तो जाँगर छ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, बैशाखी टेकेर आउनुभएको थियो उहाँ दिदी।
चेन्ज हो क्या
र उहाँ यो चेन्ज यही त हो नि होइन है।
यो चेन्ज हो क्या, यही चेन्ज, यसलाई चेन्ज भन्छ।
अँ
यही मान्छे हामी सुतेर बस्थ्यौँ भने के भयो भाइ, मार्नु ठुलो ठुलो खोलो ठुलो ठुलो यहाँ सामको अड्क्यो, यसलाई भन्छ चेन्ज भन्छ।
पानी पानी,
उहाँले भन्नुहुन्छ परिवर्तन, उहाँले चाहिँ भित्रैदेखि चेन्ज गर्नुभयो, बाहिरमा चाहिँ पहिला पहिला चाहिँ खोक्रो चेन्ज गर्थ्यो, अहिले चाहिँ भित्रदेखि नै क्या
हजुर, अँ हो, अँ हजुर, हो, साँच्चै नै जनताको भावनै परिवर्तन गरिदिनु।
भावनै चेन्ज भयो। त्यसरी हो नि त। योलाई भन्छ के अरे, अब उहाँले त फेरि के अरे नेता भन्दैन, तर उहाँलाई अब नेता नभने के भन्नु होइन, तर उहाँले चेन्ज गरिदिनु भयो।
नेता लिडर एक खालको होइन, नेता भनेपछि हाम्रो फेरि अर्कै अर्थ लाग्छ होइन।
लिडर, पक्का लिडर, अर्को अर्को लिडर। अब प्रवचन भन्छ, म चाहिँ प्रवचन सुन्नु पाऊँ भन्छ क्या।
हजुर,
ल हेर्नु त, आमामामा मान्छे कामको दह्रो अहिले लागिरहेछ। अब
यो दृश्य हेर्दाखेरि पक्कै पनि दर्शक महानुभावहरू,
फुल्ली जागर के मान्छेलाई फुल्ली।
यो दृश्यले पक्कै पनि तपाईँ हामीलाई एकदमै ऊर्जा दिन्छ होइन।
अहिले मैले खतरा छ हेर्नु त।
ल हेर्नुहोस्, उहाँ बैशाखी टेकेर पनि आउनु भएको छ है।
के गाह्रो भएर यहाँ बोलाएको के मैले चाहिँ।
ए हजुर, हजुर, ए होइन, त्यहाँ ठिकै हुन्छ होला त्यहाँ पनि होइन।
यहाँ आउनु, यहाँ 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 पनि हुन्छ त होइन, गाह्रो हुन्छ नि त।
उहाँले ल हेर्नुहोस् त, हजुर ल, बैशाखी टेकेर उहाँ गर्दै हुनुहुन्छ।
अब किनकि एउटा उयो नै छैन।
ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लस्कर यस्तो छ। यो श्रमदाताहरूको लस्करमा आज एकदमै फरक दृश्य हामीले यहाँ देखिरहेको छौँ। बैशाखी टेकेर आउनुभएको छ उहाँ दिदी, र उहाँ पनि काम गर्नै आउनुभएको। ल हेर्नुहोस्, अप्ठ्यारो हुन्छ भन्दै हुन्थ्यो प्रेमजीले, तर उहाँले कराउनु पो भयो। हजुर कहाँबाट आउनुभएको?
म सानो 11।
11बाट।
हजुर, सत्यवती राई,
ए के नाम हजुरको? सत्यवती राई। ए ल, बैशाखी टेके।
नाम सत्य हो।
हजुर
सानोमा खिचेको बोलेको छु त भाइ।
हजुर,
रुख आँपतिर के अरे रुखको आँपको लिचीमा बोटमा चढ्ने मान्छे हो म।
तपाईँ? ओहो, यो काम गर्न अहिले गाह्रो भएको छैन?
छैन,
तपाईँ योभन्दा अगाडि चाहिँ आउनु भएको थिएन होला होइन श्रमदानमा?
फुलबारीमा त गएको थिएँ, फुलबारीपट्टि
भनेको कहाँ?
एसटिएस रक गार्डन।
ए रक गार्डनमा। ओहो,
त्यहाँ मेरो साथी पनि छ नि त, हर्क लिम्बू भन्ने, मेरो साथी हो, क्लासमेट हो।
ए हजुर, हर्क दाई। ए क्लासमेट, हजुर। ओहो ल है। अनि आज चाहिँ किन मतलब श्रम गर्नै आउनु मन लाग्यो?
हजुर, ए धरानको। अनि अब एक्सर्साइज हुन्छ, टाइम पास सबै।
हजुर, त्यही त, यहाँ अरू कति?
3 1 4 in 1 हो, 3 1 3 in 1 4 in 1 हो।
हजुर, आमा ल हेर्नुहोस् उहाँले होइन, एकदमै उहाँको यो
पैसा चाहिँ भारी रहेछ, भाइ त भारी रहेछ।
अरूले नगर्नुहोस् भन्दै हुनुहुन्छ, तर उहाँको त्यो आत्मबल, तपाईँको आत्मबल, इच्छा शक्ति एकदमै बलियो रहेछ।
यो कस्तो भारी भारी राखेको, यो बेसी भयो यो त, बेसी नि। यो चाहिँ ठिक हो।
धेरै थोरै छ है।
धेरै अलिक भन्नु त, टाढो अनि कोही धेरै छ क्या, स्केल मिलाउनु भन्नु क्या। मैले अघि भने त 4 in 1 5 in 1 हो,
त्यो भनाइ त्यो चाहिँ के हो त, त्यो भनाइको अर्थ?
सबै मिक्स म्याक्स।
हजुर
हर्क र साम्पाङले भन्छ नि के पो 3 in 1, म चाहिँ 4 in 1 हो।
हजुर,
त्यसको धरानको अनि एक्सर्साइज भन्छ नि, अनि त्यसमा चाहिँ अर्को चाहिँ टाइम पास, अनि मान्छे पनि चिनिन्छ सबै।
हजुर हजुर, ए हजुर, ओहो,
बिस्कुटतिर 4 in 1 2 in 1 लेख्छ नि, 2 in 1 buy get 1 2 in 1 भन्छ नि, हो त्यस्तै हो यो क्या।
A ए भन्नाले श्रमदान आउँदा चिनजान पनि भयो, स्वास्थ्य पनि भयो, देश विकास पनि भयो भन्न खोज्नु भयो सबै।
स्वास्थ्य एक्सर्साइज, हजुर सबै मिक्स म्याक्स।
हजुर, ल एकदमै। सत्यवती राई होइन त तपाईँ?
हजुर, म त फेरि खरो बोल्छु है
ल, धरान 11बाट। होइन ठिक छ एकदमै।
साम्पाङ जस्तै खरो बोल्छु है म त।
हजुर एकदमै।
यो भाइ कोही धेरै भयो यो लेभल अलिक धेरै, धेरै भाइ कम्ती भन्नु नि, अलिक कम्ती यतिको भन्नु त, यतिको अलिक धेरै भयो भन्नु त।
उहाँसँग थप मौका मिलेमा कुरा गर्नेछु, किनभने त्यहाँ अलिकति ठाउँ साँघुरो र कुराकानी गर्न पनि अलिक अप्ठ्यारो छ। तर के भने एकदमै उहाँ एकदम प्रेरणा को स्रोत भनौँ न, उहाँ जस्तो अलिकति अब फरक क्षमता भनौँ होइन, अलिकति बैशाखी टेकेर आउनुभएको छ। यस्तो व्यक्ति पनि त श्रमदानमा आउनुभएको छ भने हामी जुन दुई हात दुई खुट्टा सबै राम्रो अवस्थामा भएको हामी युवाहरू झन् किन नआउने भन्ने एउटा प्रश्न पनि उठ्दछ यो उहाँको यहाँ सहभागिता देख्दाखेरि। पास हुन थालिसक्यो मसलाहरू यसरी।
ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लहर लस्कर सबै मोर्चामा तयार रहेको होइन, आर्मी जस्तै हुनुहुन्छ श्रमदाताहरू, श्रम सेनाहरू उहाँहरू तगारी बोक्न, ढुङ्गा पास गर्न, पानी पास गर्न सबै तयार हुनुहुन्छ। पानी लिएर आउँदै हुनुहुन्छ। यसरी सबैको आफ्नो डिपार्टमेन्ट रहेको छ अथवा जिम्मेवारी रहेको छ। ल हेर्नुहोस्, आज श्रमदाताहरू यति धेरै हुनुहुन्छ, यहाँ तिनवटा लहर देखिरहेका छौँ। एकदम यता पनि श्रमदाताहरू धेरै आज यति धेरै हुनुहुन्छ कि होइन, यहाँ काम अहिले भनौँ न आज कामभन्दा धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। यो त्यसै यो उपस्थिति भएको होइन, यो वास्तवमै केही भइरहेको छ, काम भइरहेको छ। देशप्रतिको आफ्नो माया, देशभक्तिपन होइन र जिम्मेवारीले गर्दाखेरि पनि श्रमदाताहरू आउनुभएको छ। अलिकति काम भएन भने के गरौँ गरौँ हुन्छ। ल हेर्नुहोस्, काम अलिकति भएन भने के गरौँ गरौँ हुन्छ भन्ने कुरा छ उहाँहरूको। यता पनि श्रमदाताहरू सबैतिर एकदमै श्रमदाताहरूको लस्कर यस्तो धेरै छ यहाँ। यहाँ मसला बन्दैछ। यतापट्टिबाट पनि ओहो मसला बनाएर यहाँनिर यो भनौँ न प्लम वालको लागि सुरु भइसकेको छ काम। दुईतर्फी मतलब दुई समूह विभाजित भएर हुँदैछ र दुईवटा यहाँनिर चाहिँ मिक्सर मेसिन रहेछ। एउटा यहाँ अझ तलतिरपट्टि, अर्को यो मासतिरपट्टि। यता मासतिर मेयर साहबको नेतृत्वमा यहाँ भइरहेको छ काम अलग्गै, त्यता मासतिर, यहाँ तलतिर अर्को टोलीले मसला बनाएर यो प्लम वालको ढलाइको काम भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै भिडभाड, आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ, एकदमै गजबको दृश्य दर्शक महानुभावहरू।